नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म आज फेरि हजुरहरू सामु एउटा नयाँ ब्लग लिएर आउँदैछु। हेर्दै जाउँ है त साथीहरू।
साथीहरू, यात्रा जति नै कठिन र जटिल भए पनि जिन्दगीमा रमाइलो मान्नु पर्दछ। यात्रा यात्रा नै हो, जिन्दगी नै स्वयं एउटा यात्रा हो। त्यस कारणले गर्दाखेरि हरेक यात्राहरूमा चाहिँ हामीले रमाइलो अनुभव बटुल्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले हामी बेल्टारबाट आजको मैले यो ब्लग स्टार्ट गर्दैछु। अहिले बेल्टारको पुल क्रस गरेर यो बेल्टार बजार जाने बाटो इलाकामा आइपुगेको छु। यहाँबाट हामी पूर्व साइडतिर लाग्दैछौँ साथीहरू। आजको यात्रा पूर्वतिर गर्ने क्रममा अहिले म चाहिँ कोशीको पुल इलाकामा आइपुगेको छु। यो कोशी पुल हो। साथीहरू, यस कोशी नदीमा रहेको यस पुलले उदयपुर जिल्ला र सुनसरी जिल्लालाई चाहिँ जोड्ने काम गर्दछ। पुल कट्ने बित्तिकै बायाँतर्फ लाग्यो भने बराह क्षेत्रतिर पुगिन्छ भने अब हामी चाहिँ अहिले सुनसरीतर्फ लाग्दैछौँ। यहाँबाट चाहिँ 2 किलोमिटरको रेन्जमा बराह क्षेत्र पुगिन्छ। साथीहरू, यो अहिले म चाहिँ ठ्याक्कै झन्डे चोकमा आइपुगेको छु। यो झन्डे चोकबाट अहिले यो गाडी गइरहेको तर्फ चाहिँ धरान इलाकातिर जान्छ।
हजुर, त्यताबाट जानुपर्छ है। यता राम्रो छ, यता खतम छ।
अस्ति पनि त राम्रै थियो।
छिटै पुगिन्छ। ल, thank you है त, धन्यवाद। गाडी यहाँ ठाउँमै रोक्दै मैले, त्यसरी नरोक्नु पर्ने हो।
अस्ति भर्खर आउँदा त राम्रै थियो। बाटो अलिक सानो चाहिँ हो यहाँ हेरी, तर राम्रै छ।